हेलो नमस्ते सबैजनालाई सुसी ट्रेन नेपालबाट। सो यहाँ जति पनि टिकटकबाट भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले स्टप गर्नुहोस्, स्क्रोल नगर्नुहोस्। र आज एकदम राम्रो तपाईँहरूको लागि म के एउटा भिडियो बनाउँदैछु र जो छेउमा हजुरले देखिराख्नु भएको छ हाम्रो एकजना विद्यार्थी हुनेवाला छ, अहिले हुनुभएको छैन, उहाँ हिजो भर्खर बाहिरबाट आउनुभएछ। उहाँले उहाँको परिचय अवश्य पनि दिनुहुन्छ। सबैजनाले सुन्नुहोस्, किन सुसी ट्रेनिङ नेपाल चाहिँ चुज गर्ने, आखिर किन उहाँ चाहिँ विदेशबाट हिजो भर्खर आएर आज सुसी ट्रेन नेपाल डाइरेक्ट सुसी ट्रेन नेपालै आउँछु म घर जान्न भन्ने टाइपको उहाँको धारणा रहेछ र किन रहेछ त, के कारण रहेछ त, सबैजनाले एकचोटि सुन्नु होला। र हजुरले चाहिँ आफ्नो परिचय पनि दिनुहोस्, तपाईँ कहाँबाट आउनुभयो, के गर्नुहुन्थ्यो र किन सुसी ट्रेन नेपाल तपाईँ आउनुभयो, एकचोटि जति पनि यहाँ टिकटकबाट हेरिदिन्छ उहाँलाई भनिदिनुहोस् न।
हेलो नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ बिरु तामाङ हो, घर इलाम हो। म चाहिँ खास अब विगत केही वर्षदेखि बाहिर म गरिरहेको थिएँ। अनि त्यसको प्लस थ्रो चाहिँ मैले यो सुसी ट्रेनिङ चाहिँ एकदम मलाई चाहिँ सही लागेर म चाहिँ एकदम सुसी ट्रेनिङलाई चाहिँ थ्रो गरेर एकदम अट्याचमेन्ट गरेर आएको हो। र हजुरहरू जो कोही नयाँ स्टुडेन्टहरू आउनुहुन्छ, केही स्किल लिएर तपाईँहरू केही स्किलको डिप्लो गर्न चाहनुहुन्छ भने अवश्य सुसी ट्रेनिङलाई चाहिँ सम्झिनु होला। र प्लस म पनि अब स्किलरै छु होइन, म पनि एक मेरो पनि लाइन यही हो। तर मलाई चाहिँ अब केही वर्षदेखि चाहिँ अब कतिवटै काम गर्नु भनेर चाहिँ म चाहिँ केही नयाँ थ्रो चेन्ज गर्नुको लागि र केही आफ्नो स्किलको लागि डिप्लो गर्नुको लागि चाहिँ म चाहिँ सुसी ट्रेनिङलाई चुज गरेर आएको। तपाईँहरू पनि ढुक्क र भरोसाको साथ आउनु हुन राजीव सरलाई सम्झेर सुसी ट्रेनिङ नेपाल।
ओके आउनुहोस्। ओके बिरुजीलाई मैले के सोधेँ भने बिचमा होइन, तपाईँ हिजोबाट आउनुभयो, कहाँबाट आउनुभयो?
साउदीबाट सर।
साउदीबाट आउनुभयो अनि हजुर डाइरेक्ट सुसी ट्रेन नेपाल आउनु कति वर्ष भयो हजुरले हामीलाई फलो गरेको?
मैले तपाईँलाई फलो गरेको 2 इयर्स भयो। म चाहिँ 5 चाहिँ पिजामा साउदीमा काम गरेको। अनि अहिले चाहिँ म फेरि अनि पुरा बिट हानेर अब चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ त्यो हिसाबले पनि आफ्नो स्किललाई चेन्ज गर्नुको लागि म सुसी ट्रेनिङलाई चुज गरेर
एक्ज्याक्टली सुनिहाल्नुभयो सबैजनाले, उहाँ साउदीबाट आउनुभयो, विगत 5 वर्ष पिजामा काम गर्नुभयो र उहाँले 2 वर्षदेखि नै सुसी ट्रेन नेपाललाई फलो गरेर हिजो भर्खर आउनुभएको, आज सुसी ट्रेन नेपालको अफिस आउनुभएछ र एकदम एट्याचमेन्ट छ भन्नुहुन्छ उहाँले चाहिँ। र सबैभन्दा तपाईँलाई सुसी ट्रेन नेपालको चाहिँ के मन पर्यो बिरुजी?
फर्स्ट अफ अल त तपाईँहरूले यहाँदेखि विद्यार्थीहरूलाई जो गाइड गरेर र जो जब रिप्लेसमेन्ट गरेर जो त्यो जब रिप्लेसमेन्ट गरेर जो तपाईँहरूको स्टुडेन्टले जो तपाईँहरूलाई त्यो जो रिप्लाई तपाईँहरूले मिहिनेत गरेर त्यो स्टुडेन्टलाई त्यहाँ ठाउँमा पुर्याउनु भएको छ र त्यो स्टुडेन्टले तपाईँहरूलाई आज जो फाइनली रिजल्ट दिनुभएको छ, फर्स्ट अफ अल चाहिँ त्यो नै सुसी ट्रेनिङलाई धन्यवाद।
Okay, thank you so much. र सुनिहाल्नुभयो, सबैभन्दा उहाँलाई मन परेको भनेको जुन चाहिँ विद्यार्थीलाई चाहिँ ट्रेनिङ गरेर उहाँको एउटा डेस्टिनेसन एउटा गोलमा पुर्याउने त्यो कुराले नै उहाँलाई एट्याचमेन्ट भएर विगत 2 वर्षदेखि उहाँले हामीलाई फलो गरेर आज सुसी ट्रेन नेपाल आउनुभयो। सो तपाईँहरूलाई थाहै होला सुसी ट्रेन नेपालको भिजन भनेको नै तपाईँको मिसन भनौँ न, भिजन भनेको to change the people's life हो, मान्छेको लाइफमा केही इम्प्याक्ट पारौँ भन्ने हिसाबले जसरी उहाँ आउनुभयो सुसी ट्रेन नेपाल। र हजुर चाहिँ कुन चाहिँ कोर्स लिने सोचमा हुनुहुन्छ? 1 month, 2 month, 3 month course कुन चाहिँ डिप्लोमा कोर्स लिनुहुन्छ कि एडभान्स कोर्स लिनुहुन्छ कि बेसिक लिनु चाहनुहुन्छ?
म चाहिँ डिप्लोमा हो सर,
डिप्लोमा कोर्सै लिन चाहनुहुन्छ है?
डिप्लोमा प्लस यहाँबाट म चाहिँ अब केही सिकेर गएर आफ्नो स्किललाई जब रिप्लेसमेन्ट पनि भोलि गएर चाहिँ म बास कहाँबाट आएको र के गरेर आएको भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ सुसी ट्रेनिङलाई so prize, I am so happy good.
Okay, र सुनिहाल्नुभयो सबैजनाले टिकटकबाट जति पनि हेर्दै हुनुहुन्छ अथवा युट्युब फेसबुकबाट, अब हजुरहरू पनि उहाँ हाम्रो बिरुजी जस्तै सुसी ट्रेन नेपालप्रति यति माया छ, तपाईँहरू पनि एकदम एउटा क्रेज छ भने अवश्य पनि आउनु सक्नुहुन्छ। यहाँ धेरैभन्दा धेरै मान्छे विद्यार्थीहरूको हामीले लाइफ चेन्ज गरेको छौँ, अब पालो तपाईँको। सो सुसी ट्रेन नेपाललाई कन्ट्याक्ट गर्नुको लागि हजुरले अगाडि स्क्रिनमा हेर्नुहोस्, त्यहाँ नम्बर दिएको छु, तपाईँलाई लोकेसन दिएको छु, हजुरले हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरूलाई पनि जसरी बिरुजीसँग भेट भयो तपाईँहरूलाई त्यसरी भेट्न म एकदम एक्साइटेड छु। र त्यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।